धनगढी उपमहानगरपालिकाका सब ओभरसेयर निर्मल कुमार देउबाको समेत घर रहेको वडा नम्बर 1 लक्ष्मीनगर टोलमा पानीको निकास नै नहुने गरी नाली निर्माण भएपछि स्थानीय विरोधमा उत्रिएका हुन्।
नाली निकास गरेर उतातिर पठाउनु पर्ने ठाउँमा अब त्यहाँका जान्ने सुन्ने भलादिमीहरू को हुन् अब हामीलाई पनि थाहा छैन, त्यति जानकारी पनि छैन। उताबाट नाली काटेर यतासम्म ल्याएको, तर ल्याएर ठिक छ भनेर हाम्रो गाउँ टोलमा बस्ने मान्छेहरूले सम्झौताका साथ सहमति गरेर यहाँको नाली पनि काट्ने उताको नाली पनि काटेर यहाँ होम पाइप हाल्ने भनेको थियो। तर कुन मान्छेले हो होम पाइप हाल्न दिएन, यो नालीबाट वञ्चित गराएर जाम गराइदियो। यो जेठ वैशाखको महिनामा हामीले कसरी बस्ने भन्ने हामीलाई अलि आतुरी लागेको छ कि।
जेठ वैशाख जस्तो यस्तो गर्मीको सिजनमा अनि दुर्गन्धित भएपछि महामारी फैलिन सक्छ र स्वच्छ सफा र सबैलाई राम्रो चाहिन्छ। अनि त्यसपछि बिरामी विभिन्न महामारी रोगहरू, हैजा जस्ता रोगहरू फैलिन सक्छन्। अनि त्यसपछि लामखुट्टेको प्रकोप धेरै हुन सक्छ र ढल निकास होस्।
लक्ष्मीनगरका बासिन्दाले हचुवाको भरमा विकासका लागि आएको बजेट खर्च गरेकोले अहिले नालीको पानी निकास नभएर आफ्नो घरभित्र पसिरहेको गुनासो गरेका छन्। टोलको चारैतिरबाट नाली निर्माण भएको भए पनि पानी निकासको व्यवस्थापन नहुँदा स्थानीयको घरभित्र फोहोर ढल पसिरहेको छ।
पानी पुरै साना बच्चाहरू छन्, अब पानी पसिराखिया छ, फोहोर अब यो दिशा पनि बगिराखिया छ, अब त्यही त फोहोर यस्तो फोहोर छ, अब निकास आउने ठाउँ छैन, त्यो पनि पसिराखिया छ पानी। अब यो पानी सब गयो भने जस्तो भित्तभन्दा घरभित्र पनि पस्न सक्छ। अब कसरी बस्ने के गर्ने, सानाहरू बच्चाहरू हुन्, काहीँ डुब्दियो भनेपछि मरिदियो भनेपछि त्यो पनि अप्ठ्यारै छ।
धनगढी उपमहानगरपालिकाका सब ओभरसेयरको आफ्नै घर रहेको टोलमा समेत हचुवाका भरमा बिना योजना नाली निर्माणको काम भएको भन्दै स्थानीयले विरोध गरेका हुन्। उनीहरूले पानीको निकास नहुँदा अहिले फोहोर ढलको दुर्गन्ध मात्रै फैलिए पनि वर्षातको समयमा भने टोल नै डुबानमा पर्ने चिन्ता व्यक्त गरेका छन्।
गन्धा नाली देलाइन भयो, यो गन्धा नाली हाम्रो दैलाको अघि अगाडि भएपछि हामीलाई अब नराम्रो कस्तो रोग लाग्छ, बालबच्चा यता डुब्न पनि सकिन्छ। अब यो नालीको हाम्रो पानीको निकासाइ छैन भने हामीले कसरी बस्ने?
एकातिर सब ओभरसेयरको टोलमा निकासको व्यवस्थापन नगरिकनै नाली निर्माण भएको आरोप लागेका बेला अर्कोतिर तिनै ओभरसेयरले निकासका लागि होम पाइप राख्न नदिएको पनि आरोप लागेको छ। ओभरसेयर देउवाको घर नजिकैको सडकमा होम पाइप राखेर खोलामा पानी निकास गर्न सकिने भए पनि अहिले उहाँले घर अगाडि होम पाइप राख्न नदिएको स्थानीयको आरोप छ।
जुन प्रकारले नाली बनाए, रिङ रोड जस्तै बनाइहाले, तर यसको निकास चाहिँ नालामा झार्नुपर्ने हो। त्यो नालामा झार्नको सट्टा यो निकास चाहिँ कहीँ दिनु भएन। निर्मल देउवाको टोल हो, उहाँको घरतिर पनि दुईटा नाली भएको छ। त्यो दुईटा नालीमा चाहिँ निर्मल देउवाजीको घरतिरबाट पानी हाल्नु र अर्को मान्छेको घरतिरबाट पानी हाल्नु हाम्रो लागि फरक कुरा त होइन। तर कुरो के भयो भने दुईटै नालीमा बराबर पानी हाल्यो भने अरोस परोसमा भएका छरछिमेकमा भएका व्यक्तिहरूलाई असर पर्दैन। अनि त्यो कुराहरू हामी उठाउँदाखेरि के अरे नाइ यो त हुनै सक्दैन, यो बाटोमा चाहिँ निर्मलको के अरे नालातिर त पानी हाल्नै मिल्दैन, कुनै पनि हालतले हुँदैन भन्ने कुरा भयो।
यता धनगढी उपमहानगरपालिकाका सब ओभरसेयर देउवाले पनि आफ्नो घर अगाडि होम पाइप राख्न नदिएको स्वीकार गर्नुभएको छ। यसअघि अरू नै ठाउँमा रहेको होम पाइप त्यहाँबाट हटाएर आफ्नो घर अगाडि राख्न खोजेकोले त्यो आफूलाई मान्य नहुने उहाँको भनाइ छ।
पानीको निकासको समस्या होइन, त्यहाँ 20 वर्ष अगाडि भएका होम पाइपहरू मान्छेले निकालेर फालेका छन्, त्यो भए हुनाले अहिलेसम्म भएको छैन। पहिलो निकास गर्नु छ भने 20 वर्ष अगाडि भएका होम पाइपहरू यथास्थानमा हाल्नुपर्छ र पानी निकास हुन्छ।
तपाईँले आफ्नो घर अगाडि होम पाइप हाल्न दिनु भएन भनी भन्छन् टोलवासीहरू।
त्यो घर अगाडि कसैले होम पाइप हाल्न दिन्छ र? घर अगाडि हाल्ने हो भने त्यत्र सबैको घर अगाडि हालौँ न। मेरो घर अगाडि मैले कर्मचारी हो भने होम पाइप हाल्न दिने?
सब ओभरसेयर देउवाले यस्तो दावी गरे पनि नाली निर्माणको योजना आएका बेला होम पाइप उहाँको घर अगाडिको सडकमा राख्ने सहमति भएको स्थानीय बासिन्दाले बताएका छन्। स्थानीय टोलवासी र सब ओभरसेयर देउवा बीचको विवादका कारण अहिले त्यहाँ नाली निर्माणको काम सम्पन्न भए पनि ग्राभेल हाल्ने काम भने सुरु हुन सकेको छैन।